नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवसँग नागरिक उन्मुक्ति पार्टीसँग उक्त पार्टीको एकता र पार्टीभित्र देखिएको आन्तरिक विवाद लगायत विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर यादव, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद अनिलजी।
नागरिक उन्मुक्ति पार्टीसँग गर्ने भनिएको तपाईँहरूको पार्टी जनमत पार्टीको एकता अब के हुने भयो?
धन्यवाद प्रश्नको लागि। हामी यो देशमा जुन सीमाङ्कित जनता, खास गरेर जनजाति, आदिवासी, थारू र मधेसीहरूको हक हित अधिकारको लागि हामी फरक फरक दलमा बसेर राजनीति गर्ने काम भइरहेछ। एउटै विचारधारा र एउटै माग मुद्दा, मिल्दोजुल्दो माग मुद्दाहरू लिएर हाम्रो 2079कै चुनाव ताका हामीले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एक भएर जानुपर्छ भन्ने हामी प्रयास गरेका थियौँ। त्यो बेलामा केही कुराहरू नमिलेर त्यो बेलामा हामी चाहिँ एकता गर्न सकेनौँ। अहिले आएर जुन वैशाख 17 गतेको लागि हामी झन्डै 3 महिनादेखि दुईटै पार्टीले 3-3 जनाको कार्यदल बनाएर जनमत पार्टीको तर्फबाट कार्यदल सदस्य म पनि थिएँ। हामी सबै कुराहरूको निर्क्यौल गर्दै, छलफल सल्लाह गर्दै पार्टीभित्र, दुईटै पार्टीभित्र सामूहिक रूपमा गर्दै हामी वैशाख 17लाई एउटा ऐतिहासिक दिनको रूपमा यो दुईटै पार्टीको, जो खास गरेर तराई मधेस र थरवटबाट उदाएका दुईटा पार्टी छ, यिनीहरूलाई एक भएर अब हाम्रो माग मुद्दालाई अलिकति जोरदार ढङ्गले संसददेखि सडकसम्म उठाउने हेतु हामीले एकीकरणको घोषणा गर्ने दिन चाहिँ वैशाख 17 गते तोकेका थियौँ। र त्यो दिनको जुन एउटा घटना घट्यो, माननीय रेशमलाल चौधरीजी जुन नागरिक उन्मुक्तिका संरक्षक हुनुहुन्छ, उहाँले जुन तरिकाले कार्यक्रम स्थलबाट एउटा अपहरणको शैलीमा पक्राउ गरेर लग्यो र पछि गएर यो सर्वोच्चको एकजना अधिकृतले आफ्नो मनमानी गरेर आफ्नो एउटा सनकको भरमा त्यो चिठी काट्यो र त्यही चिठीको भरमा पुलिसले उहाँले समातेर दिल्ली बजार कारागार लग्यो भन्ने कुरा नै शङ्कास्पद, विवादास्पद र अलोकतान्त्रिक भनेर हामीले त्यही बेला नै ठहर गर्यौँ।
हजुर,
र त्यो एकता प्रक्रिया भाँड्नको लागि गरिएको प्रपञ्च रहेछ राज्यद्वारा भन्ने कुरा चाहिँ साबित भयो। किनभने 4-4.5 घन्टा नबित्दै फेरि मान्य रेशम चौधरीजीलाई छोड्ने काम भयो र यो त्रुटिपूर्ण थियो भन्ने कुरा चाहिँ राज्यबाट।
तर नि यादवज्यू, वैशाख 17 गते रेशम चौधरी पक्राउ पर्नुभयो, उहाँ पछि त्यही साँझ चाहिँ हिरासतबाट मुक्त पनि हुनुभयो, तपाईँले पनि त्यसो भन्नुभयो। तर तपाईँहरूले वैशाख 18 गते कार्यक्रम गरेर पार्टी एकता घोषणा गर्न सक्नुहुन्थेन र?
होइन, यस्तो हुन्छ, त्यो घटनालाई यदि तपाईँले सामान्य रूपमा लिने हो भने त हामी 17 गतेको बेलुका उहाँ छुटेपछि पनि गर्न मिल्ने हो, नमिल्ने होइन। त्यसमा एकदमै तपाईँले गरेको कुरा एकदम जायज छ। तर त्यो घटना चाहिँ सामान्य घटना होइन। सम्भवतः नेपालको राजनीतिकमा त्यसरी घटेको पहिलो घटना होला। एउटा सर्वोच्च जस्तो निकाय, जसको भनौँ न कार्यशैली, जसको कार्य सम्पादनमा सबैको आस्था छ, त्यहाँको एउटा अधिकृतले त्यो घटना घटाउन सक्छ भन्ने मलाई त लाग्दैन कसैले यसलाई सही भन्छ अथवा यो त्रुटिपूर्ण अथवा एउटा व्यक्तिको सनकमा भएको घटना हो। त्यही भएर हामी गम्भीर भएर यसको समीक्षा गर्नुपर्छ। भोलि यो घटना फेरि घट्दैन र राज्यलाई आखिर थारू र मधेसी आदिवासीहरू एक ठाउँमा भएको किन मन परेन भन्ने कुराको समीक्षा चाहिँ गम्भीर रूपमा गर्नुपर्छ भनेर नै हामीले त्यसपछि अहिलेसम्म एकीकरण को अर्को मिति तोकिन सकेको अवस्था छ।
तर आशंका के गरिँदैछ भने कतै रेशम चौधरीको पक्राउ प्रकरण बहाना मात्र त होइन तपाईँहरूको पार्टीबीच तत्काल एकता नहुने भनेर त्यस्तो खालको आशंका गर्न थालिएको छ अब त।
पक्कै पनि होइन अनिलजी, किनभने हामी त्यो पक्राउ पर्छ भन्ने कुरा त कसैले पनि थाहा थिएन, अचानक भएको अवस्था छ। र त्यो दिन हामी झन्डै 1,70,000 भाडा तिरेर प्रज्ञा प्रतिष्ठान हामीले चाहिँ बुक गरेका थियौँ। त्यसपछि हामीले जति पनि हामी त्यो कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक कुराहरू हरेक चिज मिलाइएको थियो। सबै नेता कार्यकर्ताहरू देशैभरिबाट त्यहाँ आइसकेको अवस्था थियो र मोटामोटी जुन हामी पाँचवटा कुरामा हामी सहमत थियौँ त्यो चिज त्यो दिन त्यहाँबाट हामीले घोषणा गर्ने कार्यक्रम राखेका थियौँ र त्यो घटना घटिसकेपछि त्यो बिथोलिएको अवस्था छ।
तर पार्टीको नाम, झन्डा र पदाधिकारीमा चाहिँ सामान्य कुरा मिले पनि धेरै कुरा मिल्न बाँकी थियो। त्यसकारण अहिले चाहिँ तत्काल एकता हुन सक्दैन भनेर प्रश्न गर्नेहरूलाई चाहिँ तपाईँहरूको जवाफ के हुन्छ?
पक्कै पनि यस्तो छ, त्यो दिन हामीले खास गरेर एकीकरण घोषणाको दिन पदको हिसाबले संरक्षक, त्यसपछि अध्यक्ष र सह अध्यक्ष यो तीनटा चिज हामीले टुङ्गो लगाएको अवस्था थियो। संरक्षकमा मान्य रेशमलाल चौधरी, कार्यकारी अध्यक्षमा मान्य डाक्टर सीके राउत र सह अध्यक्षमा माननीय रञ्जिता श्रेष्ठजीको नाम चाहिँ टुङ्गो लगाएको अवस्था थियो। त्यसपछि सङ्गठनको हिसाबले पार्टीको नाम नागरिक जनमत पार्टी, झन्डा अनि चुनाव चिन्ह ढकिया, यो तीनटा कुराहरू टुङ्गो लगाएको अवस्था थियो। र हाम्रो अगाडिको प्लान के थियो भने यसपछि जुन हाम्रो अब बाँकी रहेका कुराहरू कार्यकारिणीदेखि केन्द्रीय समितिदेखि लिएर पदाधिकारी सचिवालयहरू यो चिजहरूले समय लिने भएको हुनाले यसलाई विस्तृत रूपमा हामी यो चिज टुङ्गाइसकेपछि बाँकी कुराहरूलाई पनि टुङ्गो लगाउँदै जाने अवस्था चाहिँ थियो। तर यो एकीकरण बिथोलिसकेपछि अब दुइटै पार्टीले समीक्षा गरिसकेपछि अब हाम्रो एउटा मान्यता के छ भने यसलाई अझ सशक्त रूपमा पार्टी एकीकृत गरेर लानुपर्छ र सबै कुरालाई जुन कुराहरूमा केही मतभेदहरू थियो त्यो कुराहरूलाई पनि मिलाउँदै हामी एकमुष्ट एकै दिन सबै कुरा मिल्ने गरी हामी अब एकीकरण गर्छौँ भन्ने कुरामा हामी चाहिँ सहमत भयौँ र त्यही तदनुरूप नै नागरिक उन्मुक्ति पार्टी र यता हाम्रो जनमत पार्टीले काम गर्दैछ र छिटै हामी एकीकरणको प्रक्रियामा फेरि जान्छौँ भन्ने चाहिँ म सबैलाई विश्वास गराउन चाहेँ।
त्यो घटनाक्रमपछि कतै तपाईँहरूलाई लागेको त छैन, भए हुन्छ नभए हुँदैन, के हुन्छ र एकता भन्ने चाहिँ लागेको छ कि छैन?
होइन, त्यस्तो लागेको भए हामी यत्रो भरमग्दुर प्रयास गरेर त्यो दिन हामी त्यहाँ जाने नै थिएनौँ। त्यत्रो तामझाम गरेर हामीले एउटा भनौँ न एउटा ठुलो सन्देश दिन खोजेको हो। र यो यस्तो छ, यो पार्टी दुईटा पार्टीको एकीकरण भन्दा पनि तपाईँले त्यो घटनापछि जुन एउटा भावना, जुन एक किसिमको आक्रोश खास गरेर थरवटदेखि मधेससम्म देखियो, यसले एउटा कुरा के इङ्गित गरेको छ भने भावनात्मक रूपमा यो भेगको जनता जो सदियौँदेखि पीडामा छ, उपेक्षामा छ काठमाडौँ सिंहदरबारबाट, यिनीहरू चाहिँ एकदमै उत्साहित थिए र अब कुनै नेता कार्यकर्ताको एकीकरण भन्दा पनि यो समुदाय जो सीमाङ्कित छ, जो पहिचानवादी समुदाय छ, उहाँहरू चाहिँ जसरी पनि हामी एक ठाउँमा आउनुपर्छ र एक ठाउँमा आएपछि हाम्रो आवाज बुलन्द हुन्छ काठमाडौँको सिंहदरबारदेखि संसदसम्म, अनि मात्र यो राज्यले हाम्रो आवाज, हाम्रो माग सम्बोधन गर्छ। नत्र भने राज्य तर्सेर दुईटा साना दल मिल्दाखेरि यतिसम्म प्रपञ्च रच्न सक्छ भने त्यो राज्यले कहिले जुन बेला पनि जेसुकै गर्न सक्छ भन्ने एउटा मान्यता आम जनमानसमा देखिएको अवस्था चाहिँ वैशाख 17 गते चाहिँ थियो।
एकताको उद्देश्य गत चुनावबाट उदाएका दुईवटा क्षेत्रीय पार्टी मिलेर जाँदा अर्को पटकको निर्वाचनका लागि सहज हुन्छ भन्ने बाहेक अरू के हुन सक्छ?
यो एउटा निर्वाचनको लागि मात्रै होइन, अब दल दुईटा एकीकरण भएपछि मैले अघि पनि के निवेदन गरेँ भने जुन चिज अहिले पनि थरवटको माग छ, त्यसपछि तपाईँको जनजाति सीमाङ्कितहरूको माग छ, पहिचानको मुद्दा छ, यो प्रादेशिक संरचनामा हामी गइसकेपछि, सङ्घीयतामा गइसकेपछि सङ्घीयतालाई कसरी सबल बनाउने र त्यसको लागि कसरी आगामी दिनहरूमा हामी लड्ने, संविधान संशोधनका कुराहरू छ। ठुला दलहरूले यो संविधान विश्वको उत्कृष्ट संविधान हो, यस्तो संविधान विश्वमा छैन भनिराख्दा र संविधान जारी गर्दा तराई मधेस थरवटमा त्यो बेला आगो बलेको थियो, गोली चलेको थियो, आन्दोलन भएको थियो, जनतामाथि निर्मम प्रहार भएको थियो भनेपछि त्यो संविधान हामीले पूर्ण रूपमा स्वीकारि नसकेको अवस्थामा अब संविधान संशोधनको कुरा दुईटा ठुला दल मिलेर सरकार बनाइराख्दाखेरि जब गर्यो अनि यो संविधान संशोधनमा कसको कुरा समेट्ने, यो सरकारवाला को हो भनेपछि हामी हो भनेपछि त्यो चिजलाई पनि यो एकीकरणले बल पुग्थ्यो र पक्कै पनि वर्षौंदेखि जुन पीडा यो भेगको जनताले भोग्दैछ त्यो चिजहरूलाई सम्बोधन गर्न यो एकीकरण सहायक हुन्छ। र दलको रूपमा पनि जबसम्म हामी एउटा ठुलो बलको रूपमा धेरै सङ्ख्याको रूपमा संसदमा पुग्दैनौँ तबसम्म हाम्रो कसैले सुन्दैन र यसरी नै हामी मिल्न खोज्दा पनि हाम्रो मिलनलाई बिथोलिन्छ भन्ने कुरा त प्रष्ट देखियो नि।
एकातर्फ मधेस केन्द्रित दलहरूसँग तपाईँहरूले मोर्चाबन्दी गत चैतको अन्तिमतिर घोषणा पनि गर्नुभएको थियो, 7वटा दल मोर्चाबन्दीमा पनि रहेको घोषणा गरियो। अर्कोतर्फ तपाईँहरू अहिले पार्टी दुईवटा पार्टी मिल्ने प्रयास पनि गरिरहनु भएको छ। यो चाहिँ अलि विरोधाभास पूर्ण भएन भने मोर्चाबन्दीमा पनि रहने फेरि अर्को दलसँग एकता गर्ने भनियो भने त 7वटा दलले त मध्येका अन्य दलले तपाईँहरूको एकतालाई स्वीकार्दैनन् अथवा मोर्चाबन्दीमै निरन्तरता दिन चाहँदैनन् भन्ने त्यस्तो अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
पक्कै होइन, यो दुईटा चिज हामीले फरक ढङ्गले हेर्नुपर्ने अवस्था हुन्छ। एकीकरण दुईटा दलको आन्तरिक मामला हो। दुईटा दल, चारवटा दल मिल्दाखेरि त्यो पक्कै पनि लोकतन्त्रमा एउटा सकारात्मक पक्ष लिएर एउटा सन्देश लिएर जनतामा जाने हो। त्यही भएर यो एकीकरण र मोर्चाबन्दी भन्ने बित्तिकै एउटा एक किसिमको लुज एलायन्स भन्छौँ, जहाँ चाहिँ विचारधारा र माग मुद्दाहरू मिल्ने, सबै नमिले पनि केही कमन एजेन्डा मिल्ने दलहरू, जसरी अहिले संयुक्त लोकतान्त्रिक मोर्चा बनेको छ, त्यसमा नागरिक उन्मुक्ति र जनमत दुइटै भएको अवस्थामा हाम्रो एकीकरणले थप त्यो मोर्चालाई बल पुग्ने भनेर हामीले देखाएका छौँ। र जहाँसम्म मैले अघि पनि के निवेदन गरेँ भने संविधान संशोधनको कुरा आइराख्दाखेरि जो सरकारवाला छ त्यही यो मोर्चामा छ र हामी एक ठाउँमा एउटा आवाज दिनको लागि नै यो मोर्चाको गठन गरिएको हो। त्यही भएर दलको एकीकरणसँग यो मोर्चालाई जोड्न चाहिँ उपयुक्त देख्दिनँ। झन् यो जुन लोकतान्त्रिक मोर्चा छ, सङ्घीय लोकतान्त्रिक मोर्चा, यसलाई हाम्रो एकीकरणले अझ बल दिन्छ र अझ सशक्त ढङ्गले यो मोर्चालाई हामी अगाडि बढाउँछ र हाम्रो माग मुद्दाको सम्बोधनमा हामी चाहिँ यसबाट चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ अहिलेसम्म देखिएको छ।
7वटा दलबीच भएको मोर्चाबन्दी घोषणा मात्र भएको छ, तर खासै एकीकृत पहल भएको जस्तो देखिँदैन। कतिपय दल सत्तारूढ दल छन्, कतिपय सत्ता बाहिर रहेका दल छन्। यस्तो अवस्थामा यो मोर्चाबन्दी घोषणा मात्र गरियो, अब यो दिगो हुनेवाला छैन भनेर पनि आशंका गरिँदैछ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि होइन। यसलाई हामीले कुन रूपमा लिनुपर्छ भने हो, तपाईँले भनेको कुरा चाहिँ एकदमै राम्रो हो। त्यो मोर्चाभित्र भएका 7 दलमा कोही चाहिँ संसदभित्र, कोही चाहिँ सरकारभित्र, कोही संसद र सरकार दुइटैमा र कोही चाहिँ संसदमा नभएको अवस्था छ। तर त्यो भित्र भएका दलहरू जनताको थोरै भए पनि मत लिएर आएको अवस्था छ, एउटा पार्टीको रूपमा जनताको काम गर्दैछ। त्यही भएर हामी एकीकृत भएर सबैको माग सम्बोधन हुने गरी यदि सबैको मुद्दाहरूलाई समेटेर एउटा हामीले एउटा आवाज बुलन्द गर्न सक्छौँ भने त्यसको लागि त्यो मोर्चा सहायक हुन्छ भन्ने चाहिँ हामीले लागेको छ। अब सत्ताधारी दलको आफ्नो एउटा परिपाटी हुन्छ काम गर्ने, संसदभित्र भएका उपस्थित भएका दलहरूले आफ्नो आवाज त्यसरी नै उठाउँछ र जो संसदमा छैन, सत्तामा छैन, त्यसले पार्टीगत हिसाबले आम जनमानसमा उसले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्था चाहिँ पक्कै पनि हुन्छ।
अब यो विषय छोडेर तपाईँहरूको पार्टीभित्रको आन्तरिक विवादको विषयमा मैले केही कुराकानी गर्न चाहेँ कि जनमत पार्टी जुन उत्साहका साथ गत निर्वाचनबाट उदाएको थियो त्यही पार्टीका कतिपय पदाधिकारीहरूलाई निलम्बन गरिएको अवस्था छ। कोषाध्यक्ष विरुद्ध त तपाईँहरूले नै उजुरी गरेर पक्राउ गर्नुपर्ने अवस्था आयो। यसले चाहिँ जनमत पार्टी कसरी अगाडि बढिरहेको छ भन्ने प्रश्न उठेको छ नि।
पक्कै पनि यो प्रश्नको जवाब चाहिँ सबैले पाउनुपर्छ र तपाईँले प्रश्न उठाइदिनु भएकोमा पनि धन्यवाद। एउटा हामी लोकतान्त्रिक परिपाटीमा पार्टी चलाइराख्दाखेरि पार्टीभित्रको अनुशासनलाई हामीले यदि अनुसरण गर्न सकेन र केन्द्रमा सचिवालयदेखि लिएर यो चिजहरूको यदि पालना भएन भने गाउँ वडा स्तरको नेता कार्यकर्ताहरूमा एक किसिमको अन्यलता आउने चाहिँ पक्कै पनि हुन्छ। जहाँसम्म जनमत पार्टीको सवाल छ, तपाईँलाई म विगतको घटना सम्झना गराउन चाहे। पहिलो पटक सङ्घीयता आइसकेपछि नेपालमा पहिलो पार्टी जनमत पार्टी जसले आफ्नो मुख्यमन्त्रीलाई नै स्पष्टीकरण सोधेको अवस्था थियो। जुन बेलामा मुख्यमन्त्रीले पार्टीसँग सल्लाह नगरिकन राज्य मन्त्री थप्ने काम भयो र त्यहाँबाट एक किसिमको विरोधाभास भयो।
त्यो बेलामा हामीले यो काम चाहिँ उचित होइन, आर्थिक भार प्रदेशलाई पर्नु हुँदैन, धेरै मन्त्री राख्नु हुँदैन र संविधानले दिएको दायराभित्र हामी बसेर काम गर्नुपर्छ भनेर हामीले मुख्यमन्त्रीलाई नै स्पष्टीकरण सोधेको अवस्था थियो। मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधिसकेपछि उहाँले त्यो राज्यमन्त्रीहरूलाई बर्खास्त गर्नुभयो र त्यसपछि स्पष्टीकरणको जवाब दिइसकेपछि अहिले पनि माननीय सतीश सिंहज्यू मुख्यमन्त्री हुनुहुन्छ र राम्रो काम गरेर देखाउँदै हुनुहुन्छ। हो, पार्टीभित्र त्यसरी नै हामीले दुईजना राष्ट्रिय सचिवलाई पनि 3 महिनाको लागि निलम्बन गरेका थियौँ र उहाँहरू 3 महिनाको निलम्बन कटिसकेपछि त्यो बेलाको आफ्नो जुन एउटा क्रियाकलाप छ त्यसलाई सुधार गरिसकेपछि अहिले त्यो दुइटै राष्ट्रिय सचिव पार्टीभित्र फर्केर सङ्गठनको लागि काम गर्दै गरेको अवस्था पनि छ। जहाँसम्म कोषाध्यक्षजीको सवाल उठाउनु भयो, यहाँ केही आर्थिक अनियमितताको कुराहरू आएको छ, पैसा उठाएर पार्टीको लागि किन्नुपर्ने घर आफ्नो परिवारको नाममा राखेको अवस्था देखियो, जुन कारणले उहाँलाई पटक पटक तागेदा गर्दा पनि उहाँले समय माग्दै र समय खर्च गर्दै अहिलेसम्म आइसकेको अवस्थामा उहाँमाथि पार्टीले कारबाही स्वरूप तपाईँको मुद्दा दर्ता गरेर अहिले उहाँ चाहिँ थुनामा हुनुहुन्छ। र यसले एउटा के निर्देश गर्छ भने जनमत पार्टी जो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सबभन्दा अगाडि थियो र छ र हामी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने पार्टी हो भनेर हामीले देखाइसकेका छौँ। त्यसरी नै पार्टीभित्र पनि कुनै किसिमको आर्थिक अनियमितता र सङ्गठन र नेतृत्वलाई कमजोर गर्ने क्रियाकलापलाई जनमत पार्टीले सहने कुरा हुँदैन र हाम्रो विधानले दिएको, कानुनले दिएको अनुरूप हामीले कारवाही गर्छौँ। त्यो चाहे जतिसुकै ठुलो पदमा भएको नेता होस्, कार्यकर्ता होस्, यसमा जनमत पार्टी कहिले पछाडि हट्ने अवस्था चाहिँ देखिँदैन।
तपाईँहरूले जब उपाध्यक्ष दीपक कुमार शाह र कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई स्पष्टीकरण पत्र थमाउँदै जिम्मेवारीबाट निलम्बन गर्नुभयो नि, त्यसपछि चाहिँ के भनियो भने हिजो तपाईँहरूको पार्टी अध्यक्ष सीके राउतको अभियानको सुरुवाती अभियानदेखि साथ दिएका नेताहरूलाई यसरी कारबाही गरेपछि चाहिँ जनमत पार्टीभित्र आन्तरिक विवाद चुलिएको थियो भनेर भनिन्छ। यसको पृष्ठभूमि चाहिँ खासमा के हो?
होइन, अरू दलहरूको पनि तपाईँले दृष्टान्त पेश गर्नुपर्ने हुन्छ। अब कोही 10 वर्षदेखि नेता कार्यकर्ताहरू, पार्टी गठनको दिनदेखि लागेको नेता कार्यकर्ताहरू 10 वर्षसम्म काम गर्दाखेरि उहाँले गल्ती गरेको छैन भने त स्पष्टीकरण सोध्ने कुरै हुँदैन। र एउटा ठुलो जिम्मेवारीको रूपमा उपाध्यक्ष होस् अथवा कोषाध्यक्ष होस् या राष्ट्रिय सचिव होस्, त्यो पद दिएर पार्टीले सम्मान गरेको अवस्था हुन्छ। जुन बेला त्यो व्यक्तिबाट विधान मिच्ने काम हुन्छ, पार्टीको भनौँ न सङ्गठनलाई कमजोर गर्ने काम हुन्छ, पार्टीको नेतृत्वमाथि तपाईँको झुटा आरोपहरू लगाइन्छ, त्यो बेला नै कारवाही हुने हो। त्यही भएर यो चिज चाहिँ मैले 10 वर्षदेखि कसै यो पार्टीलाई बनाएको छु, मैले साथ दिएको छु, मैले जे गर्दा पनि म माथि कारवाही हुनु भएन, यो कुरा चाहिँ पाच्य हुँदैन र लोकतान्त्रिक परिपाटीमा चलेको पार्टीभित्र यो चिजहरूलाई कतैबाट कसैले मान्यता दिनु हुँदैन भन्ने मलाई लाग्छ।
तर उहाँहरूलाई कारबाही गरिसकेपछि त जनमत पार्टी विभाजनको खतरा समेत देखाइएको थियो त्यति बेला।
त्यो यस्तो हुन्छ, हेर्नुहोस्, अहिले हाम्रो जुन नेपालभित्र भएका साना दल र एउटा पार्टीहरूभित्र जुन परिपाटी छ, यो अलिकति तपाईँले कुनै किसिमको भनौँ न कारबाही अथवा स्पष्टीकरण सोध्ने बित्तिकै यो पार्टी नै फुटाएर जान्छु अथवा पार्टीलाई क्षति पुर्याउँछु भन्ने कुरा चाहिँ पटक पटक आउँछ। अरू पार्टीमा पनि आएकै कुरा हो, यो आन्तरिक कुराहरू चाहिँ बाहिर आउने अवस्था चाहिँ देखिन्छ। तर जहाँसम्म अनुशासन समितिको कुरा छ, अनुशासन समिति जुन हाम्रो मान्य उपाध्यक्षजी पहिला यो निलम्बित उपाध्यक्षजी दीपक शाह हुनुहुन्छ, उहाँ चाहिँ अनुशासन समितिको संयोजक रहिरहँदा उहाँले वडा स्तरदेखि लिएर राष्ट्रिय सचिवसम्म, मुख्यमन्त्रीसम्म उहाँले सैकडौँ कार्यकर्ता नेतालाई स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने कुरा चाहिँ उहाँकै निर्देशनमा पार्टीले निर्देशन दिइसकेपछि उहाँले गरेको अवस्था थियो। जब उहाँमाथि यो कुरा लागू भयो, त्यसपछि उहाँले यो कुरा मान्दिनँ भनेपछि त त्यो चाहिँ वैधानिक भएन र एउटा लोकतन्त्रको पक्षधरले त्यसरी चाहिँ भन्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो मान्यता छ।
तर नि डाक्टर यादव, अरू पार्टीभन्दा फरक हुन्छौँ, नयाँपन दिन्छौँ भनेर मधेसमा उदाएको पार्टीभित्र यसरी पैसा अथवा आर्थिक हिनामिनाको आरोप लाग्ने अनि केन्द्रीय तहको पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउँदा त तपाईँहरूको पार्टीको छवि त दिनदिनै बिग्रिँदै जान्छ भन्ने तर्फ चाहिँ सोच्नु भएको छ कि छैन?
यसलाई हामीले ठ्याक्कै अर्को पाटो चाहिँ यसको हेर्नुपर्ने हुन्छ। यो जुन कारबाही अथवा तपाईँको स्पष्टीकरणको जुन प्रक्रिया हुन्छ, यसले पार्टीलाई अझ सशक्त र शुद्ध बनाएर अगाडि लाने कुरा चाहिँ आम जनमानसमा छ। हामीले हाम्रो पार्टीको नेता कार्यकर्ताबाट यस किसिमको फिडब्याक पाएका छौँ कि जसले पार्टीभित्र कुनै किसिमको आर्थिक चलखेल, आर्थिक अनियमितता, भ्रष्टाचार अथवा कुनै किसिमको पार्टीलाई घात पुग्ने काम गरेको छ भने त्यस्तो व्यक्तिमाथि अनुशासनको कारबाही हुनुपर्छ, सचेत हुने समय दिनुपर्छ र उहाँ आफू सच्चिएर पार्टीमा आइसकेपछि, जसको दृष्टान्त मैले चाहिँ दुईटा राष्ट्रिय सचिवको रूपमा दिएँ, त्यसपछि पार्टीमा पुनः उहाँले काम गर्ने मौका पाउनुहुन्छ। पार्टीको विधानमा, पार्टीको ऐनमा राखेको यो चिजहरूलाई नै त्यही बेलाको लागि तपाईँको प्रयोगको लागि राखिएको अवस्था हुन्छ। यसले अझ बढी शुद्धिकरण गर्छ र पार्टीलाई एउटा भनौँ न प्रजातान्त्रिक परिपाटीमा हिँड्नलाई यसले अझ उचाइ दिन्छ र आम जनता, आम कार्यकर्ताले यसलाई एकदमै राम्रो रूपमा लिएको चाहिँ छ भन्ने हामीलाई लागेको छ।
हजुर डाक्टर शरद सिंह यादवज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवसँग कुराकानी गरिरहेका छौँ। डाक्टर यादव, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्न राख्दैछु। शिव मण्डलले सप्तरीबाट सोध्नु भएको छ, नेतृत्वको व्यक्तित्वको टकरावले गर्दा क्षेत्रीय दलहरू पटक पटक विभाजित भएका थिए। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको हकमा भोलि एकता भइसकेपछि त्यसो हुँदैन भन्ने ग्यारेन्टी के छ भनेर सोध्नु भएको छ।
प्रश्नको लागि धन्यवाद। यस्तो छ, दुईटा दल मिल्दाखेरि पक्कै पनि दुईटा दलको दुईटा नेतृत्व फरक हुन्छ र हामी माग मुद्दा र एउटा भनौँ न दुईटा पार्टीको विधान र रोड म्याप यो सबै चिज मिलिसकेपछि नै एकीकरण गर्ने हो र एकीकृत पार्टीलाई नेतृत्व कसले दिने र कसरी चलाउने र त्यो पार्टीभित्र नेतृत्वहरूको एक किसिमको समायोजन कसरी हुन्छ भन्ने कुराहरू टुङ्गिसकेपछि मात्र त्यो एकीकरण प्रक्रिया अगाडि बढ्छ र दुईटा दल एकीकृत भएर अगाडि बढ्छ। अब नेतृत्वको जहाँसम्म टक्राउको सवाल छ, यो चिजहरू नहुने चाहिँ होइन, यो पक्कै पनि हुन्छ, तर यसैलाई मिलाएर हामीले अगाडि लग्न सक्यो भने त्यो एकीकरण दिगो हुन्छ, जुन चाहिँ हामीले नागरिक उन्मुक्ति र जनमत पार्टीलाई अगाडि बढाउन तदनुरूप नै हामीले खोजेको अवस्था छ।
नेपालगञ्जबाट रामप्रसाद आचार्यले सोध्नु भएको छ, नागरिक उन्मुक्ति पार्टीका संरक्षक भनिएका रेशम चौधरीले सबै कुरा थाँती राखेर अब पार्टी सङ्गठनमा लाग्ने हो, पार्टी एकता चाहिँ त्यति धेरै महत्त्वपूर्ण होइन जस्तो अभिव्यक्ति दिनुभएको चर्चा छ, यसमा चाहिँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
पक्कै पनि त्यो हिजो कान्तिपुर समाचारमा मैले पनि हेर्ने मौका पाएँ। जहाँसम्म दुईटा पार्टीको एकीकरणको अब आउने मिति तोक्ने अवस्था छ, त्यो नतोकिसकेको अवस्थामा हाम्रो पार्टीको पनि अहिले माननीय अध्यक्ष डाक्टर सीके राउतज्यू 5वटा जिल्लामा सङ्गठनको काम गरेर भर्खर हिजो काठमाडौँ फर्केको अवस्था छ। त्यसरी नै माननीय रेशम चौधरीजीले हाम्रो सङ्गठनतिर ध्यान दिनुपर्छ जबसम्म एकीकरण हुँदैन भन्ने भाष्य उहाँको थियो, जुन चाहिँ दुइटै दलले गरिरहेको अवस्था छ र यो त हाम्रो दैनिकी हो, यो कामलाई हामीले छोड्नु हुँदैन।
इनरुवाबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, तपाईँ दलहरू सत्ता र शक्तिका लागि मात्र पछाडि लाग्ने, तर मधेस र थरुहटमा रहेका सामाजिक समस्याहरूको अन्त्यका लागि चाहिँ कुनै हुटुटी चाहिँ तपाईँहरूको पार्टीहरू र नेताहरूमा चाहिँ किन देखिँदैन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
एकदमै एकदमै राम्रो प्रश्न उहाँको छ। अब यो अहिले जुन देशमा व्यवस्था छ यसमा हामीले जबसम्म सत्ता प्राप्त गरेर हरेक कुरा आर्जन गर्दैनौँ तबसम्म यो सामाजिक कुरीतिहरूलाई, समाजभित्र देखिएका विकृतिहरूलाई हटाउन पनि नसकिँदो रहेछ। भाषण मात्रै गरेर त्यो सामाजिक कुरीतिहरू हट्दैन, त्यसको लागि पनि सत्ता चाहिन्छ र सत्ता आइसकेपछि कुन हिसाबले त्यो समुदायमा जाने, त्यहाँ कुन चिजको कमी कमजोरी छ र शिक्षादेखि स्वास्थ्यदेखि आधारभूत आवश्यकताहरू के छैन त्यो चिजहरूको परिपूर्ति गर्ने त्यसको माध्यम पनि सत्ता हो। त्यही भएर यो सत्ताको पछि गयो भन्दा पनि यो सत्ता त्यही समाजको लागि, त्यही समाजभित्र काम गर्न, त्यही समाजको कुरीति हटाउनलाई हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यो चाहिँ राम्रो हुन्छ।
हजुर डाक्टर यादव, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट, जनमत पार्टीको तर्फबाट पनि हजुर लगायत कान्तिपुर एफएमका सबैजना साथीलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव। उहाँसँग आज हामीले नागरिक उन्मुक्ति पार्टीसँग जनमत पार्टीले गर्न लागेको भनिएको एकता र जनमत पार्टीभित्र देखिएको आन्तरिक विवादका केही प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।